नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। तिहारको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना। आज भाईटीका, यमपञ्चकको अन्तिम दिन। काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, गोवर्धन पूजा गर्दै आज 5 दिनमा यहाँ आउँदाखेरि विशेष गरी भाईटीकाको महत्व बेग्लै छ। वास्तवमा यमपञ्चकको महत्व कस्तो छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ र सँगसँगै भाईटीकामा गरिने विधिहरू छन्, जुन विधिलाई हामी कसरी बुझ्न सक्छौँ यस विषयमा चर्चा गर्नेछौँ। हाम्रो यो संस्कृति कस्तो छ, अहिले पहिलेको तुलनामा अहिले कसरी अगाडि बढिरहेको छ, यस विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ संस्कृतिविद चिन्तामणि योगी। स्वागत छ।
हजुर नमस्कार, धन्यवाद। सबैलाई मङ्गलमय शुभकामना। नेपालमा बस्ने, नेपालदेखि बाहिर बस्ने सबै दिदीबहिनीहरूलाई मङ्गलमय शुभकामना।
टीका त लगाउनुहुन्छ,
टीका लगाउँछ, प्रेमले लगाउने, श्रद्धाले लगाउने, आशीर्वाद पनि लिने।
आशीर्वाद पनि लिने। जुन अहिले तिहारको विशेष गरी आजको दिनलाई भाईटीका भनेर दिदीबहिनीले दाजुभाइलाई लगाइदिने टीका, यो महत्त्व के हो यसको?
हजुर, दिदीबहिनीको आशीर्वादको ठुलो महिमा छ। अब ठुलो महिमा छ भन्ने बेलामा पुराणको प्रसङ्ग जोड्ने बेलामा यमराज जो मृत्युका निर्वाह गर्ने, मृत्यु निर्वाह गर्ने, मृत्युका दायित्वलाई लिने, उनले समेत यमुना बहिनीले त्यस्तो प्रेमले, त्यस्तो श्रद्धाले, त्यस्तो आत्मीय भावले स्वागत गरेपछि विदा हुने बेला यमराजले भने, लो बहिनी आशीर्वाद माग। बहिनीले पनि हजुर घरमा आउनुभयो त्योभन्दा बढी के चाहियो, दाइसँग भाइसँग बस्न पाइयो, दाइ भाइको सेवा गर्न पाइयो, यो प्रेमको वातावरणमा बस्न पाइयो। यमराजले होइन बहिनी म आशीर्वाद दिन चाहन्छु भन्दा यमुनाले आँखाभरि आँसु गरिन्, हे दाई त्यसो भए यो 5 दिनमा दाई भाइ र दिदी बहिनीको बिछोड नहोस्, यम पञ्चक। यो 5 दिनमा कमसे कम, हुन त प्रकृतिको आफ्नो विज्ञान छ, कालका आफ्ना महिमा छन्, काल विज्ञान आफ्नो ठाउँमा छ, every second has something different होइन। आज तपाईँ हामी यहाँ कुरा गरिराखेका छौँ, कहाँ कतै कुनै घटना घटित भइराखेको छ त्यो छुट्टै कुरा हो। तर त्यहाँ यमुनाले आफ्नो दाइलाई भन्छन्, दाई यो 5 दिनमा कुनै पनि दाइ भाइ र दिदी बहिनीको बिचमा बिछोड नहोस्, त्यही भएर यसलाई यम पञ्चक, त्यही भएर आज दिदी बहिनीको आशीर्वाद थाप्नुपर्छ, ग्रहण गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। त्योभन्दा ठुलो आशीर्वाद केही छैन। किनकि आज दिदी बहिनी लक्ष्मी स्वरूपा भएर हामीलाई आशीर्वाद दिँदैछन्।
आजको दिन अब यहाँनिर जस्तै टीका हामीले टक्क लगाउँछौँ, तर हामी तिहारमा ठाडो टीका लगाउँछौँ, तिहार त लगाउँदैनौँ। यसको महत्त्व के हो?
नै अब यस्तो के छ भने आफ्ना आफ्नो यो त नेपाल त हेर्नुहोस्, दसैँ छ, तिहार छ, लोसार छ, छठ छ, माघी छ, तिज छ, हिमालका हिमाली संस्कृति, पहाडका पहाडी संस्कृति, तराईका तराई संस्कृति, यही हो नेपालको विशेषता। हेर्नुहोस् है, कहिले चण्डी नाच हुन्छ, कहिले चण्डी पाठ हुन्छ। अब दसैँको बेलामा अक्षताको विधान छ, रातो टिकाको विधान छ, निधारैभरि टिका लगाउने विधान छ। अब यो तिहारको बेलामा दिदी बहिनीहरूले आफ्नो दाइलाई भाइलाई सुन्दर हेर्न चाहन्छन्, एकदमै स्वस्थ हेर्न चाहन्छन्, आफ्नो दाजुभाइको व्यक्तित्व एकदमै चाहिँ निख्रिएको, प्रफुल्लित भएको, प्रस्फुटित भएको हेर्न चाहन्छन्। दिदी बहिनीको त्यो प्रेम हो, त्यहाँ सौन्दर्य पनि छ, त्यहाँ कोमल भाव पनि छ, त्यहाँ सद्भाव पनि छ, त्यहाँ आत्मीय भाव पनि छ। मेरो दाइलाई भाइलाई कतै कुनै बाधा व्यवधान अप्ठ्यारो कतै केही नआओस् भने एकदमै त्यो सूक्ष्म, त्यो कोमल सेन्सिटिभ काइन्ड अफ रिलेसनसिप भन्छ नि, भेरी इमोसनल रिलेसनसिप पनि छ। त्यही भएर तपाईँको सप्तरङ्गी टीका लगाइदिन्छौँ। अब सप्तरङ्गी टीका भनेको के छ भने नारायणजी, हाम्रो भगवान सूर्यका त्यो सप्ताश्व रथमा आरूढम भनेर के सूर्यको पूजा गरिन्छ। सप्त रश्मि छन्, त्यो सप्त रश्मिबाट 7वटा रङको विधान आयो, त्यो 7वटा रङबाट सप्तरङ्गी टीका लगाइयो।
सप्तरश्मि कुरा गर्नुभयो, जस्तै म रश्मि, तर जुन हामीले दिदीबहिनीले टीका लगाइदिनुहुन्छ त्यो ठाडो टीका हुन्छ, त्यो ठाडोको महत्त्व के हो?
हजुर, सप्त रश्मि किरण। हजुर, ठाडोको महत्व त के छ भने कि तपाईँको ऊर्ध्वगामी बन, हैन, यानि कि ऊर्ध्वगामी बन, तिम्रो चेतनाको स्तर माथिल्लो उसमा प्रवाहित होस् भन्ने शुभ भाव सद्भाव सहित उनले आशीर्वाद राखिदिएको त्यो टीका लगाइदिएको।
त्यो टीका
हामी अधोमुखी भएका छौँ आजभोलि, अनेक मानेमा हामी नीच भएका छौँ, हामी नेगेटिभ भएका छौँ। पतित पतित पावन सीताराम भन्छ नि, पतित पावन सीताराम भन्छ। दिदी बहिनी ठाडो यसरी माथि गर्ने बेलामा ऊर्ध्वगामी बन, तिम्रो चेतनाको स्तर माथि जाओस्, तिम्रो सकारात्मक सोचको स्तर माथि जाओस्, तिम्रो व्यक्तित्व, तिम्रो कृति झन्झन माथि माथि फैलियोस् भन्ने भावका साथ सप्तरङ्गी टीका लगाइदिने, माथिपट्टि फर्काएर लैजाने।
माथिपट्टि फर्काएर जब अब त्यहाँनिर आयो, तपाईँले भन्नुभयो कि सप्तरङ्गी टीका आफ्नै फरक, त्यसको पनि महत्त्व छ होला सायद।
हजुर
जस्तै तिमी राम्रो बन, अगाडि बढ भनेर जसरी ठाडो लगाइन्छ टीका, दुबो त्यो पनि त्यसमा दुबोको प्रयोग गरिन्छ, दुबोबाट सुरु गरिन्छ।
हजुर।
सप्तरङ्गी टीका जसरी लगाइन्छ, यो सप्तरङ्गीको अर्थ के हो?
त भगवान सूर्यका सातवटा रश्मि हुन्छन्, किरण हुन्छन् हैन। सप्ताश्व रथमारूढ मैले किन भने सूर्यका सात रश्मि हुन्छन्। त्यसैको आधारबाट मूलत रङ सातवटा छन्। अरू जति पनि रङ हुन् ती सबै रङहरू विभिन्न प्रकारका सम्मिश्रण हुन्। नम्बर 1, सातवटा मूलत रङ हुन्छन्। त्यो सप्तरङ्गको जुन विज्ञान हो त्यो विज्ञानसँग जोडिएको छ। त्यही भएर सात रङको सात अङ्क पनि आफै महत्त्वपूर्ण छ। सारे ग म प धनी, हेर्नुहोस् है, त्यहाँ पनि तपाईँको सप्त स्वर हुन्छन्, सप्त स्वरा, सप्त रसातलानी, सप्तर्षि, सप्त सात ऋषि हुन्छन्। हाम्रो नेपालमा सप्तरी भन्ने जिल्ला नै छ। भनेपछि सात अङ्कको पनि आफ्नै महिमा छ। बार पनि सातवटा हुन्छन्, हेर्नुहोस् है, आइतबारदेखि शनिबार। अब यसरी चाहिँ सात रङ्ग।
लक्की नम्बर पनि सातै भनिन्छ फेरि।
सो यसरी तपाईँको सातको धेरै ठाउँमा महिमा भएको हुनाले गर्दा सप्तरङ्गी टीका लगाएको नम्बर 1। नम्बर 2 चाहिँ के भने दिदी बहिनी आफ्नो दाजुभाइको जीवन रङ्गीन हेर्न चाहन्छन्। हेर्नुहोस् है नारायणजी, यहाँ ठुलो जीवन विज्ञान छ। हाम्रो जीवन बेरङ्ग हुनु हुँदैन नम्बर 1। हाम्रो जीवन बेरङ्ग हुनु हुँदैन नम्बर 1। नम्बर 2, एउटै रङ मात्रै आसक्ति, मलाई कालो मात्रै, मलाई निलो मात्रै, मलाई रातो मात्रै मात्रै भन्ने कुरा संसारमा केही छैन। कहिले उज्यालो छ, कहिले अँध्यारो छ, कहिले सूर्यास्त छ, कहिले सूर्योदय छ, कहिले रातो छ, कहिले पहेँलो छ। तपाईँले हरेक कुरालाई, जीवनका हरेक किसिमका उतार चढावलाई पनि स्वीकार्न सक्नुपर्छ। You should have that kind of openness, that kind of adaptability भन्ने जीवन विज्ञान पनि यहाँ छ, जीवन दर्शन पनि यहाँ छ। यानि कि आग्रहवाद भन्छ नि, अतिवाद भन्छ नि, मलाई यो मात्रै चाहियो, त्यो हुँदैन। जीवनमा हरेक रङ्गलाई हामीले स्वीकार्नुपर्छ, हरेक अवस्थालाई स्वीकार्नुपर्छ। जब प्रकृति आफैमा रङ्गीन छ, जब प्रकृति आफैमा रङ्गीन छ, बहुआयामिक छ भने हामीले पनि हाम्रो जीवनलाई यस्तै रङ्गीन र यस्तै बहुआयामिक बनाउन सक्नुपर्छ।
टीका आफ्नो ठाउँमा भयो, सप्तरङ्गी टीकाको त्यो आफ्नो ठाउँमा महत्त्व भयो। तिहारकै बेला सयपत्री फुल, मखमली फुलको प्रयोग बढी हुन्छ।
मेरो दाजुभाइको जीवनमा सयपत्रीको फुल जस्तो पत्र पत्र पत्र, अब सयपत्र पनि प्रतीकात्मक छ है। नम्बर 1, त्यहाँ 100 छ कि 200 छ कि who knows it, होइन, 1000 छ कि, तर त्यो 100 भनेको प्रतीकात्मक हो। 100 भनेको पूर्णता भन्न खोजेको होइन, 100 भनेको पूर्णता। जसरी यो सयपत्री फुलमा अनेकौं पत्रहरू छन्, यस्तै मेरो दाइको मेरो भाइको जीवनमा पनि यस्तै किसिमले खुसियाली आओस्, पत्र पत्र पत्र, यानि कि त्यो खुसियाली, त्यो जीवनका त्यो उत्सवहरू, जीवनका आनन्दहरू यसै गरी थपिँदै थपिँदै जाउन्। सयपत्री फुलको त्यो महिमा हो। र मखमली फुलको महिमा त कस्तो कस्तो दिदीबहिनीको आशीर्वाद। यो मखमली फुल पनि सुक्दैन। मेरो दाजुभाइको जीवनमा पनि कहिले कुनै निराशाका, खिन्नताका त्यस्ता अवस्था नआउन्, कहिले मेरो दाजुभाइले सुक्नु नपरोस्। कस्तो प्रेम हेर्नुहोस् त, प्रेमलाई पनि कसरी कसरी व्यक्त गरेको। फेरि ठ्याक्कै प्रकृति पनि हेर्नुहोस् त, ठ्याक्कै तपाईँको तिहारको बेलामा सयपत्री फुल फुलेको छ, मखमली फुल फुलेको छ, फेरि लोकल टुरिज्म पनि प्रमोट भएको छ। हेर्नुहोस् है, लोकल टुरिज्म प्रमोट भएको छ, लोकल इकोनोमी प्रमोट भएको छ। अहिले म आउँदै थियो तपाईँको यो न्यूज 24मा बाटामा तपाईँको गाडी आउने बेलामा बाटैभरि मान्छेले त्यो किनेका छन्, बेचेका छन्, बजार सजाइएको छ। हेर्नुहोस् त, लोकल मार्केटिङ भने त यो पो रहेछ, किसानले मौका पाउने यो पो रहेछ। यानि कि एउटै तिहारले कतिका कुरा दिएको रहेछ।
फुलको आफ्नै महत्त्व भयो है।
हेर्नुहोस्,
पत्र पत्र भएर खुसी मिलोस्, मखमली फुल जस्तै कहिले पनि नसुक्ने जीवन राम्रो हराभरा होस् दाजुभाइको, होइन?
यहाँनिर मखमली फुल जस्तै जीवन हराभरा होस् एक, तर हेर्नुहोस् हराभरा के हुन्छ? हराभरा तपाईँको चिन्तन हुन्छ। सकारात्मक सोच छ भने तपाईँ जहिले पनि हराभरा हुनुहुन्छ।
अब यहाँनिर अर्को पनि आउँछ जुन मसला भनेर भाइ मसला भनिन्छ। भाइ मसलामा विभिन्न खालका कुराहरू हुन्छन्, तर जुन त्यो ओखरको महिमा छ, त्यो वैज्ञानिक दृष्टिकोणले हेर्दाखेरि पनि ओखर हेर्दाखेरि चाहिँ हाम्रो माइन्डसँग सेट भए जस्तो, तर त्यो ओखरलाई जसरी फोड्नुहुन्छ दिदीबहिनीहरूले, यो यसको महत्त्व के हो, खास कसरी बुझौँ यसलाई?
हजुर, ओखर त हेर्नु स्वास्थ्य विज्ञान एकदमै स्वास्थ्य। अब ओखर फोड्ने कुरा त के छ भने अब यमराजको प्रतीकको रूपमा अथवा अनिष्टको रूपमा अथवा कुनै कालहरू, कुनै बाधाहरू, यस्ता ग्रह दशाहरूलाई चाहिँ कसैले पनि नसताओस् मेरो दाइलाई भाइलाई भन्ने क्रममा त्यहाँ त्यस रूपमा राखिएको छ। नम्बर वान। अब नम्बर टू, अब कालले, ग्रहले, अरू अनेकौँ प्रकारका समस्याले मेरो भाइलाई नसताओस् भन्नलाई, मेरो दाइलाई नसताओस् भनेर के गर्नु पर्छ? राम्रो कुरा खानु पर्यो, स्वस्थ हुनु पर्यो। तपाईँ स्वस्थ, तपाईँसँग सकारात्मक सोच पनि छ, तपाईँसँग सुस्वास्थ्य पनि छ भनेपछि तपाईँलाई त काल व्याधि, रोग व्याधि आदिले त के सताउँदैन तपाईँलाई। हो, अब त्यो नसताओस् भन्नको लागि त ड्राई फ्रुटहरू, दसैँमा जमराको रस खाने, हेर्नुहोस् कस्तो राम्रो छ। दसैँमा जमराको रस खानुहोस्, शतायु भव, दीर्घायु भव। अब तपाईँको तिहारपछि जाडो सुरु लाग्यो, अब ड्राई फ्रुट चाहिएन, तेल तत्त्व चाहिएन, तपाईँलाई फ्याट चाहिएन। हेर्नुहोस् अब यो जाडोको सुरु हुन लाग्यो, अब तपाईँले ड्राई फ्रुटहरू स्वास्थ्यको लागि ओखर खानुहोस्, ड्राई फ्रुटहरू के के भन्छ त्यो किसमिसहरू, बदामहरू, काजुहरू सबै स्वास्थ्यका लागि लाभदायक। अब तपाईँको जाडोको तयारीको बेला आयो। यानि कि तपाईँको यति भइसकेपछि त अरू तपाईँलाई कालहरूले, कुनै रोगहरूले, अरू कुनै प्रकारका बाधा व्यवधान तपाईँको स्वास्थ्यमा हुने भएन। यो सबै कुरालाई बुझेर दिदीबहिनीले आशीर्वाद दियो। फेरि म भन्छु, लोकल इकोनोमी यहीँनिर छ, लोकल टुरिज्म यहीँनिर छ, लोकल मार्केट यहीँनिर छ, हाम्रा किसानहरूले काम पाउने, हाम्रा किसानहरूले केही आर्थिक केही आधार पाउने, सारा कुरा जोडिएका छन्। एउटै तिहारले कति कुरालाई जोडेको छ, त्यही भएर राष्ट्रिय चाड हो।
अब राष्ट्रिय चाड आफ्नो ठाउँमा भयो, तिहारलाई तपाईँले ठ्याक्कै जोड्नुभयो, स्वास्थ्यसँग पनि जोड्नुभयो, तपाईँ जीवन विज्ञानसँग पनि जोड्नु भएको छ आजको दिनलाई।
हजुर,
सरसर्ती हेर्दा समग्रमा हेर्दाखेरि साँच्चै हामी हाम्रो संस्कृति जसरी हामी जोगाइराखेका छौँ, यो संस्कृति हाम्रो जीवनसँग रिलेटेड छ, यसरी बुझौँ।
हाम्रो संस्कृति त प्रकृति विज्ञानका हिसाबले, परिवार विज्ञानका हिसाबले, प्रेम विज्ञानका हिसाबले, प्रार्थना विज्ञानका हिसाबले, परमात्मा विज्ञानका हिसाबले र सुस्वास्थ्यका हिसाबले सबै कुराले जोडिएको छ नि। यहाँ त नबुझिकन मान्छे बाहिर बाहिर उठिराखेका छन्, नबुझ्ने मान्छे आजभोलि फेसबुककै तपाईँको दसैँ तिहार मनाइराखेका छन्, फेसबुककै लभ गर्छन्, फेसबुककै डिभोर्स गर्छन्, छुट्टै कुरा होइन। अब दसैँले तिहारले यावत कुरा दिएको छ। त्यही बेलामा तपाईँको तेलद्वारा परिक्रमा गराउँछन्, त्यही बेला दुबोको माला लगाइदिन्छन्, त्यही बेला दुबोद्वारा तपाईँको परिक्रमा गराउँछन्, जमजिते भन्छ, उल्टे कुरो पनि भन्छ, गाउँघरतिर अपामार्ग भन्छ, त्यसद्वारा परिक्रमा गराउँछन्। यानि कि तेलको परिक्रमा, कानमा तेल लगाइदिने, शिरमा तेल लगाइदिने, हल्का प्रतीकात्मक हुन्छ नि, यानि कि तेल मालिस गर्नुपर्छ, तैल मर्दनम कृत्वा भन्छ, तेलको मालिस स्वास्थ्यको लागि मसाज थेरापी भन्छ। आजभोलि ठमेलमा गएर मसाज गराउन सबै तयार हुने।
खैर आज
त्यो भन्दै गर्दा व्यावसायिक मसाज गर्ने मान्छेलाई मैले निन्दा गर्न खोजेको होइन, तर हाम्रो स्वास्थ्य विज्ञानका हिसाबले मसाज गर्नुपर्छ। तेल खानु स्वास्थ्यका लागि जति लाभदायक छ, तेल खानु जति लाभदायक छ, त्योभन्दा बढी तेल मालिस गर्नु लाभदायक छ। बरु खाने बेलामा तेल नखानुस्, नो प्रब्लम, खाने बेलामा तेल नखानुस्, नो प्रब्लम, तर अब जाडो आउँदैछ है, तेल मालिस गर्नुहोस्। त्यही दिदी बहिनीले प्रतीकात्मक रूपमा तेलको परिक्रमा गराए, सन्देश दिए।
सन्देश पूर्वानुमान गरेर तपाईँ यसो गर्नुपर्छ है भन्ने खालका कुराहरू एकदमै।
एकदम एकदम।
अब यहाँनिर आजको त भाईटीकाको कुरा भयो, भाईटीका भन्दा हिजोको दिन गोवर्धन पूजा, यसको महत्त्व के हो?
हिजोको दिन त हेर्नुहोस्, दिउँसोको बिहानको बेलामा गोवर्धन पूजा गर्छौँ, गोरु पूजा गर्छौँ, साँझको बेलामा मह पूजा गर्छौँ, अनि फेरि देउसी पनि खेल्छौँ। बिहानको बेलामा गोवर्धन पर्वतको पूजा गर्छौँ। गोवर्धन पर्वत भनेको जहाँ पर्वतको पूजा हुन्छ त्यहाँ, जहाँ पर्वत हुन्छ त्यहाँ जङ्गल हुन्छ, जहाँ जङ्गल हुन्छ त्यहाँ जमिन हुन्छ, जहाँ जमिन हुन्छ त्यहाँ जल हुन्छ, जहाँ जङ्गल जमिन जल हुन्छ त्यहाँ जडीबुटी हुन्छ, जहाँ जङ्गल जमिन जडीबुटी हुन्छन् त्यहाँ तपाईँको चाहिँ वन्य जन्तुहरू हुन्छन्, चराचुरुङ्गी हुन्छन्। गोवर्धन पर्वतको प्रतीक भगवान श्रीकृष्णले कान्छी औँलामा उठाएको भनेको के त भने कि पर्वतको रक्षा गर, प्रकृतिको रक्षा गर। झन् नेपाल त पर्वतै पर्वतको देश, नेपाल त हिमालय हिमालको देश, नेपाल भनेको 25th richest country in biodiversity, Nepal भनेको number 1 country in Himalayan culture and Himalayan resources, Nepal भनेको second richest country in water resources। यस्तो धनी देश, यानि गोवर्धन पर्वतको पूजासँग हाम्रा सबै नदी नाला जङ्गल जडीबुटी आदि वन्यजन्तु आदिको रक्षाका कुरा सबै त्यसैमा जोडेका छन्।
हेर्नुहोस् त, फेरि गोरु पूजा गर्ने, भगवान शिवले पनि वृषभ वाहन भनिन्छ। भगवान शिवका लागि चाहिँ गोरुलाई वाहनको रूपमा मानिएको छ, गोरुको पूजा गर्ने। नेपाल कृषि प्रधान देश हो, गोरु भएन भने कसरी कृषि गर्ने? आजभोलि हेर्नुहोस्, बाढी आयो अस्ति, कस्तो दुर्भाग्य, कस्तो पीडाको विषय। म पनि तपाईँको 2-4 दिन पहिले सप्तरीमा गएको थिएँ बाढी पीडित मित्रहरूलाई सेवा गर्नको लागि। किन बाढी आयो? बाढी हाम्रो कारणले आएको छ, बाढी बाढीका कारणले पनि आएको छ, बाढी अतिवृष्टि आदिका कारणले पनि आएको छ, तर मोर देन that हाम्रो कारणले आएका छ। जथाभावी बाटो बनाएका छन्, जथाभावी बुलडोजर कुदाएका छन्, बुलडोजर कुदाउने नाममा जथाभावी जङ्गल फडानी गरेका छौँ, जथाभावी पहाडलाई चाहिँ हामीले कमजोर बनाएका छौँ। यी सबै कुराले के बताउँछ भने ल है ख्याल गर, हामीले गोरु पूजा गर्नुपर्छ। जहाँ पाए त्यहाँ ट्र्याक्टर कुद्दैन, जहाँ पाए त्यहाँ बुलडोजर कुद्दैन, कुद्नु हुँदैन, कुदाउनु हुँदैन। हामीले गोरु पूजा यानि कि गोरुको माध्यमबाट कृषि गर्ने हाम्रो प्राचीन कृषि प्रणाली, कृषि गौरक्ष वाणिज्यम। हेर्नुहोस्, नेपाल त कृषि प्रधान देश हो, हामीले कृषिलाई भुल्यौँ, कृषि विज्ञान भुल्यौँ, ऋषि दर्शन भुल्यौँ। That's what we are suffering now.
प्रकृतिलाई माया गर।
प्रकृतिलाई माया गर्ने। र साँझको बेलामा फेरि महापूजा। हाम्रा नेवारी बन्धुहरूको जय होस्। मेरा नेवारी मित्रहरू छन्, काठमाडौँ बसेको 33 वर्ष भयो। हिन्दी विद्यापीठ नेपाल मातृभूमि सेवक सङ्घ शान्ति सेवा आश्रम नैमिषारण्य गुरुकुल बाल शान्ति गृह आदि संस्थाका माध्यमबाट सेवा गरेको छु। नेवार बन्धुहरू मेरो निकट रूपमा छन् र मैले धेरै पटक महापूजा गर्ने मौका पाएको छु। महापूजा भनेको आत्मपूजा हो। अरू बेलामा दियो यसो यसो गर्छ भने त्यो दिन चाहिँ आफैपट्टि घुमाउनुपर्छ, अरू बेलामा माला यसरी लगाइन्छ, त्यो दिन माला आफैले लगाइन्छ, आफैलाई पूजा गर्ने। महापूजा भनेको ब्रह्म पूजा, ब्रह्म पूजा। ब्र साइलेन्ट भयो, नाइफमा के साइलेन्ट भए जस्तै, नलेजमा के साइलेन्ट भए जस्तै। हेर्नुहोस् है, ब्रह्म म पूजा, त्यही ब्रह्मबाट म आयो आफ्नै पूजा।
म पूजा, आफ्नै पूजा।
हेर्नुहोस् त, यानि कि यो क्षमा गर्नुहोला, यो तिहारले पनि के सिकायो फेरि हामीलाई? हाम्रो वैदिक परम्परा, बौद्ध परम्परा, किराँत परम्परा, सबै परम्परा यसैमा जोडिएका छन्। हाम्रो यो देश वेदको देश हो, यो देश बुद्धको देश हो, यो देश मुन्धुमको देश हो। आफ्नै पूजा गर, आत्मविज्ञान। नेवार बन्धुहरूको पनि जय होस्। हेर्नुहोस् त ल, यहाँ त नबुझिकन चिच्चेनाक चेप्टेनाक चिम्सी आएका पाटोले
तिमी आफैलाई आफैलाई मनन गर, तिमी आफै भगवान छौ, तिमी आफै दैत्य छौ। आफैलाई मनन गर, तिमी आफै भगवान छौ, तिमी आफै दैत्य छौ,
कुरिसक्यो नि। त्यसैले गीताले भन्छ, उद्धरेदात्मना आत्मानम नात्मानम अवसादयेत आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मन। संसारमा तिम्रो एकमात्र शत्रु छ, त्यो तिमी आफै हौ। संसारमा तिम्रो एकमात्र परम मित्र छ, त्यो तिमी आफै हौ।
आफै हो।
Self respect is greatest respect. Self confidence is greatest confidence, nothing else.
कति राम्रो। लक्ष्मी पूजा, लक्ष्मी पूजा भनेर हामी गाईलाई पूजा गर्छौँ।
त्योभन्दा पहिले त्यही दिन साँझ फेरि देउसी खेल्छौँ, क्षमा गर्नुहोला,
होइन, देउसीको म आउँछु, अहिले पाटो आउँछु।
होइन अच्छा पछि आउने।
लक्ष्मी पूजा जुन गाई पूजा, गाईलाई हामी पूजा गर्छौँ लक्ष्मीको प्रतीक मानेर, र लक्ष्मी पूजाको दिन आजैदेखि देउसी भैलो हामी खेल्न सुरु गर्छौँ। यसलाई कसरी बुझौँ, यसको महत्त्व के हो?
बिहानको बेलामा गाई पूजा गर्छौँ, साँझको बेलामा लक्ष्मी पूजा गर्छौँ। बिहानको बेलामा गाई पूजा, हेर्नुहोस्, गाई त हाम्रो नेपालको ठुलो संस्कृति हो। पञ्चगव्य बिना, के अरे गौ पूजन बिना हाम्रो कुनै पनि हाम्रा कार्यहरू चल्दैनन्। गोबरले, हरियो गोबरले लिपेको, लक्ष्मी पूजा गरेको गोबर त हाम्रो अर्ग्यानिक फार्मिङका हिसाबले हेर्नुहोस्, आजभोलि हेर्नुहोस्, दसैँको बेलामा तपाईँलाई कतिको याद भयो, म प्रमोसन पनि गर्न चाहन्छु जसको होस्। दसैँको बेलामा 1-2 वर्षदेखि मैले थाहा पाएको कुरा चाहिँ अब जमराको रस बेचिन्छ काठमाडौँमा।
हो,
जमराको रसको मान्छेले व्यावसायिक रूपमा गर्न थाले, राम्रो भयो। 100 रुपियाँमा तपाईँको घरमा आइपुग्छ। अब भोलिका दिनमा तपाईँलाई 100 रुपियाँमा गोमूत्र तपाईँको घरमा आइपुग्छ। यानि कि क्रमशः दुध बरु सस्तो होला, गोमूत्र महँगो हुने दिन आउन लाग्यो। यानि कि गाई आफैमा तपाईँको गाभो, विश्वस्य मातर गाभो मे अग्रत सन्तु गाभो मे सन्तु पृष्ठत। जसको घरमा गाई माता दुखी छन् त्यो घरको मान्छे नरक जान्छ। सयाति नरकम नर। गाईको दुध काम लाग्छ, गाईको मूत्र काम लाग्छ, गाईको गोबर काम लाग्छ। गाई त समग्रमा एउटा लेबोरेटरी हो। त्यही भएर गाईका त्यो हामी कहिले पिक्चर हेर्नुहुन्छ नि, गाईका त्यो समग्र उसमा चाहिँ देवी देवताको चित्र देखाउँछ नि। किन? गाईको शरीरमा म्याक्सिमम एक्सट्रिम लेभलमा औरा हुन्छ। यसलाई आजभोलिको भाषामा इलेक्ट्रोम्याग्नेटिक फिल्ड भन्छ। त्यो तपाईँ हाम्रो शरीरमा पनि छ गाईको।
हरेक पार्ट्समा गाईको।
तपाईँ हाम्रो शरीरमा पनि इलेक्ट्रोम्याग्नेटिक फिल्ड यानि कि त्यो म्याग्नेटिक वेब्सहरू, औराहरू, ओज तेज करेन्ट हाम्रो शरीरमा पनि छ, तर हाम्रो शरीरको तुलनामा हजारौँ गुणा बढी गाईको शरीरमा छ। त्यही भएर दमको कुनै रोगी छ, हार्ट प्रब्लम भएको कुनै मान्छे छ, बीपी प्रब्लम भएको कुनै मान्छे छ, उसले गाईको पिठ्यु सिमाउनु पर्छ। त्यसलाई श्वेत केतु नाडी भन्छन्। गाईको दुध सेवन गर्नुपर्छ। गाईको दुध, भैँसीको दुध र पाउडरको दुध अथवा अरू अरू दुध उमाल्नुहोस्, अलग अलग भाँडामा राख्नुहोस्, एक घन्टापछि गएर हेर्नुहोस् गाईको दुध हल्का पहेँलो हुन्छ। गाईको दुधमा स्वर्ण तत्त्व छ। गाईको दुध सेवन गर्नुपर्छ। त्यसमा पनि काली गाईको दुध सेवन गर्नुपर्छ। त्यसमा पनि हाम्रो हिमालको चौरी गाईको दुध सेवन गर्नुपर्छ। इमेजिन नारायणजी, भोलि नेपालको काठमाडौँमा हिमालबाट चौरी गाईको दुध सप्लाई हुन थाल्यो भने नेपालको इकोनोमी कहाँबाट कहाँ पुग्ला?
गाईसँग जसरी हामी तुलना गऱ्यौँ नि, लक्ष्मीको प्रतीकको रूपमा हामी पूजा गर्छौँ गाईलाई, किन?
हजुर, एकदमै। अब गाईलाई हामीले लक्ष्मीको प्रतीकको रूपमा पूजा गर्छौँ, किनकि लक्ष्मी श्री समृद्धिकी देवी हुन्। गाईबाट पनि हामीले श्री पाएका छौँ, समृद्धि पाएका छौँ, सबै कुरा पाएका छौँ। र त्यही प्रतीकमा साँझको बेलामा माता लक्ष्मीको पूजा हुन्छ। सिद्धि बुद्धि प्रदे देवी, भुक्ति मुक्ति, कस्तो राम्रो भुक्ति मुक्ति, भुक्ति पनि रे मुक्ति पनि रे, भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। नमोस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्ख चक्र गदाहस्ते महालक्ष्मी नमोस्तुते। घरको पनि सफाइ गरौँ, मनको पनि सफाइ गरौँ। तमसोमा ज्योतिर्गमय, जय जय लक्ष्मी आऊ आऊ, स्थिर गर हाम्रा घरमा पाऊ, हाम्रा मेरा घरमा होइन। जय जय लक्ष्मी आऊ आऊ, स्थिर गर हाम्रा घरमा पाऊ। ओ महालक्ष्मी च विद्महे विष्णु पत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। यहाँनिर एउटा महत्त्वपूर्ण कुरा निवेदन गर्न चाहन्छु। हामी लक्ष्मी पूजा गर्छौँ, ध्यान दिनुहोस् है नारायणजी, लक्ष्मी पूजा गर्छौँ, लक्ष्मी चोरी गर्न पाइँदैन। नेपालको भ्रष्टाचार निवारणको, भ्रष्टाचार नियन्त्रणको, भ्रष्टाचार निवारण आयोगले गर्नुपर्ने सूत्र यो देश लक्ष्मीको पूजा गर्ने देश हो, लक्ष्मीको चोरी गर्न पाइन्न। No commission at all, zero करप्सनमा पुग्नुपर्छ यो देश। र जिरो करप्सनमा पुग्नु छ, म ट्रान्सपेरेन्सी इन्टरनेसनल मेम्बर पनि हुँ, र जिरो करप्सनमा यो देशलाई पुर्याउनु छ, स्विडेन जस्तै, डेनमार्क जस्तै भने लक्ष्मी पूजा गर्ने हो, चोरी गर्ने होइन।
कुकुर पूजा र काग पूजा, अब दुईटा जुन हामी
त्योभन्दा पहिले भैलो देशी खेल्नै पर्छ। साँझको बेलामा तिनी लक्ष्मी स्वरूपा भएर दिदी बहिनी आएपछि लक्ष्मी पूजाको दिनमा लक्ष्मी स्वरूपा भएर भैलिनी आइन् आँगन, गुनियो चुलो मागन, हे औँसीको बार गाई तिहार, हरियो गोबरले लिपेको, हामी त्यसै आएनौ बलिराजाले पठाएको, हे औँसीको बार गाई तिहार भैलो, बलि राजाले पठाएको। यहाँ पनि दुईटा कुरा छन्। बलि पुराणका बलि राजा थिए, दानवीर थिए। पुराणका लामो कहानी छोट्या हो त, पुराणका राजा बलि थिए, दानवीर थिए, दान दिनुपर्छ है।
ओके
गृहस्थ मान्छेले दान दिएन भने अनेकौं प्रकारका जानेर नजानेर गरेका पापहरूको भारबाट मुक्त हुन सकिँदैन। गृहस्थले नोइङली अनोइङली पाप त कहिले काहीँ हुन्छ नि, खाने बेलामा लटरपटर हुन्छ, कहिले के हुन्छ, कहिले कसो हुन्छ, होइन, कभी कभी झुट भइहाल्छ। बस दानवीर बलि राजाले पठाएको दान गर्नुपर्छ। गृहस्थले आफ्ना सबै पाप मोचनका लागि दान गर्नुपर्छ। अनि अर्को प्रसङ्ग फेरि के छ, हामी त्यसै आएनौँ, बलि राजाले पठाएको, हाम्रा किराँती राजा थिए एउटा बलिहाङ भन्ने किराँती राजाले पठाएको, त्यो फेरि किराँती संस्कृतिसँग पनि जोडिएको छ। त्यसरी घर घरमा जाने दिदी बहिनी के अरे लक्ष्मी स्वरूपा भएर दिदी बहिनी आएका छन्, आशीर्वाद दिन्छन्। बाहुनको घरमा पुग्छन्, नेवारको घरमा पुग्छन्, गुरुङको, मगरको, हिमालको, पहाडको, तराईको, दलितको, जनजातिको हुँदै शब्दसँग मेरो असहमति छ पूर्ण रूपमा, सबैको घरमा पुग्छन्। सामाजिक सद्भावका लागि योभन्दा ठुलो एक्जाम्पल के हुन सक्छ? टिम स्पिरिटका लागि योभन्दा ठुलो एक्जाम्पल के हुन सक्छ? वुमेन इम्पावरमेन्टका लागि योभन्दा ठुलो के अरे एक्जाम्पल के हुन सक्छ? नारी सम्मानका लागि योभन्दा ठुलो एक्जाम्पल के हुन सक्छ? तर हामीलाई के छ भने यो कुरा हाम्रो संस्कृतिले सिकाउने बेलामा हामीले आउटडेटेड, कन्जर्भेटिभ, डगमेटिक लाग्छ। त्यही कुरा फेरि विदेशबाट कुनै डलरवादी संस्थाले गरायो, हामीले टिएडिए गरायो, वुमेन इम्पावरमेन्टको नाममा, के के नाममा, टिम स्पिरिटको नाममा, सोसियल हार्मोनीको नाममा, युथ इम्पावरमेन्टको नाममा कुनै ट्रेनिङ गरायो भने ओ सो फेसिनेटिङ लाग्छ। यो हाम्रो प्रब्लम हो, यो स्लेभरी मेन्टालिटी।
ओके ओके ओके। अब कुकुर तिहार र काग तिहार, कुकुर तिहार के का लागि? तपाईँ अघि प्रकृतिसँग, जीवन विज्ञानसँग जोडिराख्नु भएको छ। कुकुर र काग
हजुर, काग पूजा गर्ने, कागलाई हेर्नुहोस् हामीले चराक पनि मान्छौँ, कागलाई हामीले एउटा चाहिँ आकाशीय जुन चराहरूको एउटा चाहिँ प्रतीकात्मक रूपमा पनि मान्छौँ, कागलाई हामीले तपाईँको सूचना सन्देश वाहकको रूपमा पनि मान्छौँ र मोस्ट इम्पोर्टेन्टली कागले क्षमा गर्नुहोला, कागले हाम्रो पर्यावरणीय सन्तुलनका लागि पनि फोहोर खाइदिएर, विषाक्त कीटाणु खाइदिएर हामीलाई सेवा गरेको छ। त्यही भएर काग पूजा गर्ने हो, कागलाई मार्न पाइँदैन। अब यसै गरी कुकुर पूजा गर्ने हो, कुकुर भैरवको वाहनको रूपमा छ। कुकुर तपाईँको युधिष्ठिर तपाईँको चाहिँ हिमालयको यात्रामा जाने बेलामा देवलोकबाट देवताहरू आएको बेलामा पनि यो कुकुर पनि मसँग जान्छ भने लामो प्रसङ्ग छ। बिना कुकुरमा देवलोकमा जान्न भनौँले कुकुरलाई त्यहाँसम्म स्वीकार गरेको, कुकुरलाई इमान्दार एउटा चलाक हाम्रो के अरे चाहिँ यो विद्यार्थी पञ्चलक्षणमा काग चेष्टा कौवा जस्तो चलाक हुनु, सानो निद्रा कुकुरको जस्तो पातलो निद्रा हुनु। कुकुर कस्तो हुन्छ? तपाईँको थोरै खान्छ, धेरै सेवा गर्छ, कुकुर इमान्दार हुन्छ। कुकुरबाट सिक्नुपर्ने नेपालका राष्ट्रभक्तहरूले, नेपालका कर्मचारीहरूले र नेपालका मूलत नेताहरूले सिक्नुपर्ने कुकुर जस्तो इमान्दार बनाऊ, जुन घरमा खान्छौँ त्यही घरका विरुद्ध भोक्ने काम नगरौँ। It's a great message.
यमपञ्चक,
पहिलो दिन तिहारको काग पूजा हो, दोस्रो दिन तिहारको कुकुर पूजा हो, तेस्रो दिन गाई पूजा लक्ष्मी पूजा हो, चौथो गोवर्धन गोरु मह पूजा हो, पाँचौँ दिन भाईटीका कति रमाइलो, दिदी बहिनीको आशिष पाउने दिन यो। यो त यस्तो छ हेर्नुहोस्, नेपाली लोक संस्कृति बचाउनु छ, नेपालको लोक सङ्गीत बचाउनु छ, यही भैलो र देउसी। भैलो खेल्ने बेला दिदी बहिनी आशीर्वाद दिन्छन्, भैलिनी आइन आँगन आशीर्वाद दिन्छन् र दोस्रो दिन चौथो दिन जब हाम्रा भाइहरू आउँछन् उनी आशीर्वाद माग्छन्, देउसी रे देउ आशिष रे।
भैलो महिलाले, देउसिरे पुरुषले,
पुरुषले भैलो खेल्नेले चाहिँ आशीर्वाद दिन्छ। हामी त्यसै आएनौँ, बलिराजालाई पठाएको, छाती ठुलो छ नि, हेर्नुहोस् त, श्रीका प्रतीक हुन्, लक्ष्मीका प्रतीक हुन्। अर्को दिन आउनेले चाहिँ देउ आशिष देउसी रे देउसी रे, कस्तो हेर्नु यतिका कुरा छ नारी सम्मान। त्यही भएर हाम्रो संस्कृति मातृसत्तात्मक हो, पितृसत्तात्मक होइन। बट अनफोर्चुनेटली हामीले भन्नुपर्छ हाम्रो समाज चाहिँ पितृसत्तात्मक हुन गयो। त्यही भएर दसैँ तिहार मान्ने मात्र होइन, यसलाई बुझ्नुपर्छ, हामी डाइनामिक बन्नुपर्छ, हामी साइन्टिफिक बन्नुपर्छ, हामी प्र्याक्टिकल बन्नुपर्छ। हामीले हाम्रो जहाँ जहाँ गल्ती छ नि, एकातिर तपाईँको लक्ष्मी पूजा पनि गर्ने, तपाईँको दिदी बहिनीको आशीर्वाद पनि थाप्ने, अनि फेरि चेलीबेटी बेचबिखन गर्ने सुहाउँछ, नारीमाथि अन्याय गर्ने सुहाउँछ, बालविवाह गराइदिने सुहाउँछ। यानि कि हामी अर्थोडक्स भयौँ, यसमा हामीले सुधार्नुपर्छ है। हेर्नुहोस् त कहाँसम्म दिदी बहिनीको महिमा छ। दिदी बहिनीले दाजुलाई समेत आशीर्वाद दिन्छन्, त्यही भएर दाई टिका हुँदैन, भाईटीका हुन्छ। बहिनीले दाईलाई पनि आशीर्वाद दिएको भाईटीका, यानि कि दाईको पनि त्यो दिन हैसियत it's equal to भाइ।
त्यो अनुसार हुन्छ। यति कुरा गर्यौं, यति राम्रो महत्त्व छ सांस्कृतिक रूपमा हाम्रो परम्परा, संस्कृति परम्पराहरू जति महत्त्वपूर्ण छन्, प्रकृतिसँग रिलेटेड छन्, हाम्रो जीवन विज्ञानसँग रिलेटेड छन्, तर यही संस्कृति, यही परम्परा पहिलेको तुलनामा अहिले केही हट्दै गयो, यो परम्परालाई हामीले जोगाउन सकेनौँ भन्ने खालका त्यस्ता कुराहरू पनि आउँछन्। पहिला र अहिलेमा डिफ्रेन्स के छ, के देख्नुहुन्छ?
अब के विकृति त आएका छन् नारायणजी, हेर्नुहोस्, जुवा तास खेल्ने, जुवा तास खेलेर मान्छे धनी हुने उद्योगहरू किन चाहियो होइन? चाडबाडको बेलामा मनपरी खाने यस्ता कुराहरू पनि आएका छन्। चाडबाडको बेलामा अनेकौँ प्रकारको विकृति, अनावश्यक प्रदर्शनहरू, यो चाडबाड भनेको धनीको मात्र चाड हो भन्ने खालका आइरहेका छन्। तर यसलाई हामीले सामाजिक विज्ञान के छ, यसको आध्यात्मिक विज्ञान के छ, हामीले बुझ्नुपर्छ। त्यही भएर न्यूज 24ले यस्ता कार्यक्रम बढीभन्दा बढी राख्नुपर्छ। तपाईँले मलाई लास्ट डे बोलाउनु भयो, तपाईँले मलाई एभ्री डे बोलाउनु पर्छ। किनकि हेर्नुहोस्, जबसम्म हामीले हाम्रो कुरा सही मानेमा बुझाउँदैनौँ, सही मानेमा बुझाउँदैनौँ, यसको पछाडिको सामाजिक विज्ञान के हो, यसको पछाडिको साइन्टिफिक मेसेज के हो, यसको पछाडिको स्पिरिचुअल मेसेज के हो, यसको पछाडिको एउटा ह्युमेनिटेरियन मेसेज के हो, यसको पछाडिको एउटा ग्लोबल मेसेज के हो। सारा विश्वका टुरिस्टहरू चाहिँ दसैँ र तिहार मान्न नेपाल आउँछन्। म अस्ति तपाईँको विराटनगर गएँ, पोखरा कार्यक्रममा गएँ, टिकटै पाउँदैन, टिकटै पाउँदैन, गोरे मात्र आएका छन्। किन आयो त? दसैँ मान्न आएको छु भन्छ, तिहार मान्न आएको छु भन्छ। हेर्नुहोस् त ल, म चाहिँ तिहारमा काठमाडौँ, म दाङ जान सकेन, मेरो दिदी काठमाडौँ आउनुभएको छ, तर मेरो दुई चारजना मित्रहरू जर्मनीबाट, अस्ट्रेलियाबाट तिहार मान्नको लागि हाम्रो दाङमा पुगेका छन्, त्यहाँ हाम्रो दिदीबहिनीसँग टिका लगाइरहेका छन्। हेर्नुहोस् त, यानि कि सारा दुनियाँका विदेशी समेत पनि नेपालको दसैँ, नेपालको तिहार के होला भनेर लालायित हुने र हाम्रा विदेशमा बसेका
परिवारसँगको सामिप्यता पनि यसले जोडेको अवस्था।
प्रेम छ नि, आत्मीयता छ। मान्छेलाई त मान्छे चाहियो नि, रिलेसनसिप चाहिएन, ह्युमन रिलेसनसिप। तपाईँ बाहुन नेवार वाट्स सो what, तपाईँ गुरुङ मगर सो what, मुख्य त मान्छे मान्छे हो नि। दाइबार दिदीबहिनीको सम्बन्ध चाहिएन, आत्मीयता चाहिएन। र दिदीबहिनीको सम्बन्ध हेर्नुहोस्, नारीका 5 स्वरूप छन्, आमाको रूपमा, छोरीको रूपमा, पत्नीको रूपमा, बुहारीको रूपमा, दिदीबहिनीको रूपमा। आमाको रूपमा, छोरीको रूपमा, पत्नीको रूपमा, दिदीबहिनीको रूपमा, बुहारीको रूपमा उनले आशीर्वाद दिएका छन्। त्यही भएर हेर्नुहोस्, हामी नाम लेख्ने बेला श्रीमान लेख्छौँ, त्यो श्री हो, नारी भनेको श्री हो। श्रीमती लेख्छौँ। आजभोलि नबुझेको डरबाद संस्थाले हामी त श्रीमान नलेख्ने, हामी श्रीमती नलेख्ने, हामी श्री नलेख्ने, बिचराहरूको अध्ययन पनि छैन, अनुसन्धान पनि छैन, आस्था पनि छैन, आत्मविश्वास पनि छैन। श्री भनेको शक्तिको प्रतीक हो, श्री भनेको सरस्वती पनि हो, श्री भनेको लक्ष्मी पनि हो, श्री भनेको दुर्गा पनि हो। तर परमात्माको स्वरूप के? ओम श्री परमात्मने नमः, ओम ब्रह्मा विष्णु शिव, श्री सरस्वती लक्ष्मी दुर्गा। यो मिलेको जुन हो नि प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन, यो जुन तपाईँको ट्रिनिटी भन्छ नि, the power of Trinity, यो ओम श्री परमात्मने नमः। त्यही भएर श्रीमान श्रीमती सुश्री लेख्ने परम्परा भएको हो।
हस्, धन्यवाद छ, धेरै खुसी लाग्यो। फेरि पनि तिहारको धेरै धेरै शुभकामना।
हजुर, मङ्गलमय शुभकामना। नेपालमा बस्ने, नेपालदेखि बाहिर बस्ने सबै दिदीबहिनीहरूलाई हार्दिक शुभकामना। नमस्कार।
उहाँ हुनुहुन्थ्यो संस्कृतिविद चिन्तामणि योगी। हवस् त, आजको लागि 6 प्रश्न यति नै। तिहारको फेरि पनि धेरै धेरै शुभकामना। नमस्ते।